चिसो भइरहेछ मलाई। नुडल सुप खाएको बमिट आउला जस्तो भयो, अब फालिदिनुपर्छ। ल, ओ my God, यस्तो गाह्रो भइरहेछ कि डेन्जर पऱ्यो आज चाहिँ, साह्रै डर लाग्यो मलाई। बिचरा हिँड्नै सकेन यार, कसरी पास गर्ने होला। ओहो, यो चाहिँ पास हो, लास्टै हिउँ छ क्या आज, लास्टै। हामी चाहिँ साम्दोबाट 4 बजे आएको, यहाँ वेदरको कारणले आज धर्मशाला नबस्ने भयो, त्यही भएर मौसम पनि खराब भयो नि त, त्यही भएर हामी आज सिधै लर्के पास गरेर तल भिमथाङ झार्ने प्लान छ। सो देख्न सक्नुहुन्छ, कहीँ पनि देखाएको छैन। हो, हुस्सु चाहिँ डह्रो आइरहेछ अनि पानी पनि आइरहेछ। हिउँ पऱ्यो भने हामीले पास गर्न सक्दैनौँ नि त, त्यही भएर हामी बिहान 4 बजे आएको। देख्न सक्नुहुन्छ पुरै कुहिरोले ढाकेको छ। हामी जानुपर्ने चाहिँ यो बाटो भएर यसो यसो अझै धर्मशाला पुगेको छैन, 1.5 घन्टा जति हिँड्नुपर्ने हुन्छ। सो हिँड्दैछु बिस्तारै। Oh my God. हालत खराब भइसक्यो हाम्रो, पुरा भिजिसक्यो। मेरो सानो ब्याग पनि र पछाडिको सबै भिजिसक्यो। हो, गाह्रो हुने रहेछ अलि हाइमा आएपछि। बल्ल धर्मशाला आइपुग्न लाग्यो। पुरा ननस्टप पानी आएको आएछ, देख्न सक्नुहुन्छ। यो चाहिँ धर्मशाला, ठ्याक्क यहाँ पुग्नुपर्ने हुन्छ। हामी यहाँबाट नि अझै माथि जानुपर्ने हुन्छ। बाटो चाहिँ देखिरहनु भएको छ नि, हो यही हो। ओ my God, लास्टै गाह्रो हुने क्या, हाइमा आएपछि सास बढिहाल्ने क्या। के छ सम्धि?
गाह्रो भइरहेछ।
गाह्रो छ है।
कति बजे पास हुन्छ हो लर्के पास?
अझै जानुपर्छ हामी। अझै धर्मशालाबाट हामी 4 घन्टा हिँड्नुपर्ने हुन्छ। अझै धर्मशाला आइपुगेको छैन। पानी पनि ननस्टप भइरहेछ। बाटोको हालत यस्तो छ, मौसमको हालत पनि यस्तो छ। Let's go, अब जानुपर्छ। पुरा हो त्यहाँ पारी पुग्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ धर्मशाला हो। अब यहाँबाट जाँदैछौँ हामी। ठ्याक्क यहाँ चाहिँ तेर्सो तेर्सो छ। धर्मशालाबाट चाहिँ उकालै उकालो लाग्नुपर्ने हुन्छ हामी। सो ठ्याक्क 8 बज्यो, 8 बज्न लाग्यो। धर्मशाला आइपुग्न लाग्यो बल्ल।
देख्न सक्नुहुन्छ धर्मशाला चाहिँ यो हो। हिउँ पनि दह्रो आइरहेछ, देख्न सक्नुहुन्छ। अब केही छिनमा हामी धर्मशालामा के खाएर जानुपर्ने हुन्छ। बिहानबाट हिँडेको 4 बजेबाट बल्ल बिहानको 8 बजे होइन, त्यतिखेर चाहिँ हामी धर्मशाला आइपुगेको छौँ। 1460 आइपुग्यो। दह्रो हिउँ आइरहेछ, चिसो भइरहेछ मलाई। हेर्नुहोस् माथितिर चाहिँ सेतो भइरहेछ, एकैछिनमा सेतो हुँदैछ। अब हिउँ चाहिँ महा चिसो भइरहेछ मलाई। नुडल सुप खाएको बमिट आउला जस्तो भयो, अब फालिदिनुपर्छ, पखालिदिने। ल खानै सकेन, त्यो बमिट आउला जस्तो भयो क्या, हाइले होला क्या, खानै सकेन। पुरा हिउँ पऱ्यो। अब भर्खर धर्मशालाबाट हिँड्दैछ हामी। कतिको गाह्रो भइरहेछ सम्धि।
धेरै गाह्रो भइरहेछ ट्रेकिङ यति गऱ्यो, लाइफको फर्स्टचोटि यस्तो अनुभव गऱ्यो होला। एकैचोटि क्याम्प डाउन गरेर हामी पास गर्दैछौँ। बिहानको 5 बजी हिँडेको, धर्मशालामा कति बजी आइपुग्यो हामी?
हामी 8 बजी आइपुगेको थियो।
8 बजी आइपुग्यो। अब हामी काठमाडौँलाई हिँडिरहेको छौँ।
हिउँ चाहिँ तर आइरहेछ। आजको मौसम चाहिँ लास्ट चाहिँ खराब भइरहेछ, त्यही भएर हामी आज हिमाल पछाडि जानुपर्ने हुन्छ। यस्तो हालतले आएको छु। हेर्नुहोस् हिउँ पनि पुरा आइरहेछ। मौसम लास्ट चाहिँ खराब भयो क्या आज चाहिँ। बल्ल हामी तालमा आइपुग्यो। देख्न सक्नुहुन्छ यो चाहिँ ताल हो। अझै हामी हो यहाँ मान्छे अलिअलि हिँडेको देखिरहेको छ नि, हो त्यहाँबाट जानुपर्ने हुन्छ उकालो। म चाहिँ ठ्याक्क तालको छेउमा आइपुगेछ। मेरो हालत यस्तो भइसक्यो, पुरा हिउँ झर्दैछ माथिबाट, अझै पनि रोकेको छैन। लगभग 9:30 10 बजिसक्यो। अझै 2 घन्टा हिँड्नुपर्ने हुन्छ हामी। ओके।
बाटो थाहा भएन, आफै बाटो खोल्दै हिँडिरहेछ। साथीहरू पछाडि भएको छ। अहिले ग्रुपहरू कता हो कता हो, अहिले फर्केर आउनुपर्छ फेरि बाटो खोल्नलाई। यो बाटो जानुपर्ने बाटै कता हो कता हो। हिउँ पनि त्यस्तै आइरहेछ, एकैछिनमा बाटो मेटिहाल्ने क्या। ठ्याक्कै यहाँ आइपुगेछ। अझै 45 मिनट जति हिँड्नुपर्ने हुन्छ। ओ my God, यस्तो गाह्रो भइरहेछ कि। हिउँ त यार डेन्जर पऱ्यो आज चाहिँ, साह्रै डर लाग्यो मलाई। यस्तो हिउँले हानिरहेछ कि हेर्नै पाइरहेको छैन। बिचरा हिँड्नै सकेन यार, कसरी पास गर्ने होला। ओहो, यो चाहिँ पास हो। लास्टै हिउँ छ क्या आज, लास्टै गाह्रो भइरहेछ। हेर्नु न, पास यस्तो भएर छ। अब यसरी पछाडि बाटो कसरी खोलेर जाने हो, दिमाग खराब भइरहेछ। यो चाहिँ यहाँ ग्रुप लिन आएको, बाटो खोल्ने जम्मै हो। लम लम डुब्ने क्या, यति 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 डुब्ने, कसरी खोलेर जाने होला, गाह्रो भइरहेछ। बल्ल यहाँ पासमा आइपुग्यो। यस्तो भयो गाइस, अझ हिउँले लास्टै हिउँ आयो। हिजोदेखि आगो आएछ, आज 48 घन्टा भइसक्यो। आज हामी फेदी भन्ने ठाउँमा आइपुगेको। जबरजस्ती आमा निकै गाह्रो भएको थियो। अझै हिउँ पर्दैछ, देख्न सक्नुहुन्छ।
गाइस हामी अब चाहिँ हिजो त्यत्रो पासबाट मृत्युसँग लडेर आएको छौँ। आज हामी यो के ठाउँ थियो चाहिँ
यो फेदी भन्छ
के भन्थ्यो होला, फेदीबाट अब आज हामी कहाँ जान्छौँ अरे? भयो भने भीमताङ नभए याखरको जान्छौँ होला।
भीमताङ।
हुन्छ
हामी चाहिँ यो डाँडाबाट तल झर्दै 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 आएको।
त्यो डाँडा झर्दै झर्दै आएको।
हामी आज चाहिँ यहाँ हिजो यहाँ बसेको थियो।
हिजो हामीलाई बिचमा ब्लक भएको थियो त्यो फेदीमा।
सो
आज जे होस् हामी अब तल जान्छौँ।
आज चाहिँ हामी तल झर्दैछौँ। हाम्रो हालत चाहिँ यस्तो भइसक्यो, देख्न सक्नुहुन्छ।
यस्तो हालत भएको थियो।
गाह्रो छ हौ हिमाल आउन, लास्टै
हामी हिजो यता देखाइदिउँ, हिजो हामी सकि नसकी भयो भने पास गरेर आयो हामी रिस्क लिएर,
लास्टै गाह्रो भएको थियो हिजो।
सोचेको भन्दा नि बेग्लै।
मृत्युसँग लडेर आएको छौँ हामी। के छ केटा हो
ठिकै छ, गाह्रो भएर पास गरेर आयो, बाँचेर आयो।
हाम्रो काइला, के छ हालखबर?
पास गरेर फाइनली आयो।
बल्ल तल्ल पास भयो है, हिजो त धन्नै रोएको। अझ चाहिँ बल्ल बल्ल यस्तो गाह्रो भयो कि हिजो, यस्तो गाह्रो भयो कि धन्नै मर्छ होला भन्ने ठानेको, तर बल्ल बल्ल कटेर आयो। तर तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने मेरो सजेसन चाहिँ के छ भने धर्मशालामा पानी पऱ्यो भने तपाईँहरू माथि लड्के पासमा चाहिँ नआइदिनु होला, यस्तो हालत हुन्छ हाम्रो जस्तो। तपाईँले यही भिडियो हेर्न सक्नुहुन्छ। यस्तो गाह्रो भइरहेछ कि हामीलाई, धन्नै मरेको है, तर पनि हामी बाँचेर आयो। Okay,
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher.
So अब चाहिँ हामी भीमदाङ आइपुग्न लाग्यो। यो चाहिँ भीमदाङ हो। यहाँतिर चाहिँ हिउँ नै छैन। सो अब त मर्दैन होला नि है, अब त धेरै तल आइपुगिसक्यो हेर्नुहोस्। अब हिउँ सुँ केही पनि छैन होइन। अब यहाँबाट 15 मिनटमा हामी ठ्याक्कै यो भीमदाङमा जानेछु र यहाँ बस्ने प्लान पनि गरिरहेछ। यहाँ भयो भने यतै बस्नु पर्ला। अनि भोलि चाहिँ हामी धारापानी हुन्छ या गोवा भन्ने ठाउँमा जानुपर्ने हुन्छ है त guys।
Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep,
हामी चाहिँ यो टिबेट होटलमा बसेको छौँ। हामी न्यू टिबेटन होटेलभित्र चाहिँ यस्तो रहेछ।
न्यू टिबेटन होटेलमा हामी चाहिँ रहेको
हामी बस्ने बेड चाहिँ, सुत्ने बेड चाहिँ आज हामी यहीँ बस्नेछौँ है त। भिमताङ भिलेज। यहाँ बन्द पनि पुरा फलेर रहेछ, फुलहरू पनि दामी छ यहाँ। फाइनली हामी चाहिँ भिमताङमा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ। हामी हिजो जबरजस्ती हिमाल पास गरेर आए, निकै गाह्रो भयो, मर्छु कि भन्ने ठाने एकचोटि त। त्यही पनि साथीहरू थुप्रो थियो, चारजना, तर ग्रुपहरू चाहिँ विदेशी ग्रुपहरू चारजना थियो। हामीलाई चाहिँ लास्टै गाह्रै भयो कि, अनि हामी नेपाली चारजना, त्यही भएर बल्ल तल्ल हामी पास गरेर आज भिमताङमा आएको छौँ। भिमताङमा चाहिँ हामी टिबेट होटेलमा बसेको छौँ है त। आज हामी भोलि चाहिँ हामी तल के भन्नुहुन्छ तिल्चे भन्ने ठाउँमा हामी जान्छौँ है त।